नमस्कार साथीहरू, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज गोरखापत्र विशेष सामग्री लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरेर अवश्य प्रतिक्रिया दिनुहोला। 1 नम्बरमा रहेको छ विक्रम सम्वत 2074 माघ 11 गतेको मन्त्रिपरिषद बैठकले देशका कति स्थानमा अन्तर्राष्ट्रिय व्यापार प्रदर्शन केन्द्र स्थापना गर्ने निर्णय गरेको छ? 7 स्थानमा। त्यस्तै गरी 2 नम्बरमा रहेको छ राष्ट्रिय खेलकुद परिषदद्वारा सञ्चालित राहेप च्याम्पियनसिपमा कति खेल समावेश गरियो? जम्मा 29वटा। त्यस्तै गरी 3 नम्बरमा रहेको छ एसियाली चिकित्सा विद्यार्थी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 माघ 8 देखि 12 काठमाडौँमा। त्यस्तै गरी 4 नम्बरमा रहेको छ हाल पूर्ण साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ? जम्मा 39वटा। त्यस्तै 5 नम्बरमा रहेको छ सोच्नु राम्रो हो, कुरा गर्नु त्योभन्दा राम्रो हो, तर सबैभन्दा राम्रो काम गर्नु हो भन्ने विचारक को हुन्? इमर्सन। त्यस्तै गरी 6 नम्बरमा रहेको छ इन्टरनेट प्रविधिमा एलएएनको पुरा रूप लोकल एरिया नेटवर्क हो भने डब्लुएएनको पुरा रूप के हो? Wide area network. त्यस्तै गरी 7 नम्बरमा रहेको छ विश्व प्रसिद्ध अनुसन्धान तथा परामर्शदाता संस्था प्राइस वाटर कुपर्सका अनुसार लगानीका लागि आकर्षक गन्तव्यमा पहिलो 5 स्थानमा परेका मुलुकहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ क्रमशः अमेरिका, चीन, जर्मनी, बेलायत र भारत। त्यस्तै गरी 8 नम्बरमा रहेको छ इनर्जी डेभलपमेन्ट काउन्सिलद्वारा आयोजित नेपाल पावर इन्भेस्टमेन्ट समिट 2018 कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 माघ 13 देखि 15 काठमाडौँमा। त्यस्तै गरी 9 नम्बरमा रहेको छ मानव अङ्ग प्रत्यारोपण केन्द्रको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? भक्त धर्म अङ्ग प्रत्यारोपण केन्द्र। त्यसै गरी 10 नम्बरमा रहेको छ नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। त्यसै गरी 11 नम्बरमा रहेको छ नेपालमा शहीद दिवस कहिले मनाउने गरिन्छ? माघ 16। त्यस्तै नम्बर 12 सरकारले बाँदरमुडे घटनामा मारिएका शहीद 56 जनालाई शहीद घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2074 माघ 11। त्यस्तै 13 नम्बरमा रहेको छ सरकारले नेसनल ट्रेडिङ लिमिटेडलाई खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2074 माघ 15। त्यस्तै 14 नम्बरमा रहेको छ अभावमा पनि सबैभन्दा ठुलो अभाव ज्ञानको अभाव हो, धनको अभावलाई लोकमा ठुलो अभाव मानिँदैन भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ तिरुवल्लुवर। त्यस्तै 15 नम्बरमा रहेको छ हाल ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता एवं औषधि खर्च बापत मासिक कति रकम प्रदान गर्ने गरिएको छ? रु 2000 सामाजिक सुरक्षा भत्ता 1000 र औषधि उपचार खर्च 1000। त्यस्तै 16 नम्बरमा रहेको छ नेपालमा सञ्चालित वाणिज्य बैङ्कमध्ये बेलायतमा सम्पर्क कार्यालय सञ्चालनमा ल्याउने पहिलो वाणिज्य बैङ्क कुन हो? Global IME bank. त्यस्तै 17 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। त्यस्तै 18 नम्बरमा रहेको छ हालै पूर्वी नेपालमा विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो? मुन्धुम पदमार्ग। त्यस्तै 19 नम्बरमा रहेको छ भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? यसको उत्तर रहेको छ डाक्टर सन्दुक रुइस सन् 2018। त्यस्तै 20 नम्बरमा रहेको छ नेपाल र चीनबीच पारवाहन सम्झौता कहिले भएको हो? सन् 2016 मार्च 21। त्यस्तै 21 नम्बरमा रहेको छ द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1616 भदौ 25। त्यस्तै 22 नम्बरमा रहेको छ नेपाल र गणतान्त्रिक मुलुक उज्बेकिस्तानबीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 जनवरी 26। त्यस्तै 23 नम्बरमा रहेको छ नेपालका महिला तथा बालबालिकाको पोषण स्थितिमा सुधार ल्याउन राष्ट्रिय योजना आयोगको समन्वयमा सुनौला 1000 दिन जनजागरण अभियानको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 वैशाख 9। त्यस्तै गरी 24 नम्बरमा रहेको छ, नेपाल सरकारले बौद्धिक सम्पत्तिको संरक्षणका लागि बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने भएको छ? अर्थ मन्त्रालय। त्यस्तै 25 नम्बरमा रहेको छ, प्रथम विश्वयुद्ध पश्चात राष्ट्रसङ्घको स्थापना कहिले भयो? सन् 1920 जनवरी 10। त्यस्तै गरी 26 नम्बरमा रहेको छ, छालाका लागि प्रसिद्ध स्थान दैलेख हो भने रानीपाखीका लागि प्रसिद्ध स्थान कुन हो? बागलुङ। त्यस्तै गरी 27 नम्बरमा रहेको छ, विश्वकै सबैभन्दा सानो लालीगुराँस फुल कहाँ पाइन्छ? राराताल छेउछेउ कर्णाली अञ्चलमा। त्यस्तै गरी 28 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1989। त्यस्तै गरी 29 नम्बरमा रहेको छ, स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 वैशाख 20। त्यस्तै गरी अन्तिम 30 नम्बरमा रहेको छ, दुई नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीन नदी मिल्ने स्थानलाई के भनिन्छ? यसको उत्तर रहेको छ त्रिवेणी।